नेकपा माओवादी केन्द्रका नेता एवं व्यवस्थापिका संसद अन्तर्गत लेखा समितिका सभापति डोरप्रसाद उपाध्याय अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
अब लेखा समितिको सभापति हुनुहुन्छ, निकै यो गम्भीर संवेदनशील समिति हो होइन?
हजुर
विगतमा हामीले यसका कामहरू पनि देखेका छौँ। तर एउटा प्रचलन के हो भने लेखा समितिको नेतृत्व भन्ने चिज विपक्षी दलमा हुन्थ्यो, अहिले सत्ता पक्षकै नेता चाहिँ सभापति हुँदा अलिक कस्तो कस्तो लाग्दो रहेछ कि।
हजुर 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 हजुर। अब यो खास गरेर परम्पराको हिसाबले त त्यो कुरा सही हो, तर कैयौँ परम्पराहरू तोडिँदै आएका छन् र परम्परा तोड्दामा पनि कैयौँ कुराहरू फाइदा पनि हुने गरेका छन्। त्यस अर्थमा हेर्दाखेरि चाहिँ सामान्य हिसाबमा हेर्दा प्रतिपक्षको हो भन्ने कुरा त अब लाग्ने भयो, तर यो परम्परा पहिलादेखि पनि तोडिएको, खास गरेर चाहिँ 64को निर्वाचनको बेलामा पनि प्रतिपक्षको अवस्थामा रहँदा रामकृष्ण यादवजी यसको सभापति हुनुहुन्थ्यो। पछि सत्ता पक्षमा नेपाली कङ्ग्रेस गइसकेपछि पनि उहाँले त्यो पद छोड्नु भएन। त्यहाँबाट यो श्रृङ्खला सुरु भएको। फरक यति हो कि अहिले हामी निर्वाचनको माध्यमबाट हामी आयौँ, त्यही मात्र चाहिँ फरक हो जस्तो लाग्छ।
अब निर्वाचनबाट जितेर आइसकेपछि त के अचेल भएर होइन?
हजुर हजुर, त्यही त। त्यसमा प्रतिपक्ष र अब पक्ष भन्ने कुरा भएन। हामी मुख्य कुरा के हो भने सरकारले गरेका आर्थिक अनियमितता, बेरुजु, त्यसपछि आर्थिक अनुशासन र सुशासनसँग सम्बन्धित विषयहरूमा केन्द्रित भएर हामीले छलफल अगाडि गर्ने हो। त्यसमा चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा हुँदैन। सही र सही, गलतलाई गलत भन्ने हिम्मत र आँट गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अहिले समितिमा कस्ता इस्युजहरू हेरिरहनु भएको छ?
अहिले खास गरेर हामीले म आइसकेपछि हामीले दुई यसको कार्यक्षेत्रभित्र त दुईवटा कुराहरू पर्छन्। एउटा त महालेखाले दिएको प्रतिवेदनमाथिको बेरुजुको छलफल हो। अब दोस्रो कुरा भनेको जनसरोकारका विषयहरूमा खास गरेर चाहिँ बहु एउटा प्रतिष्ठित के अरे एउटा बहुआयामिक एउटा अर्थ राख्ने खालका इस्युहरू, राष्ट्रिय इस्युहरू, जस्तो कि अब राष्ट्रिय गौरवको योजनाहरू पनि हुन सक्ने भए, त्यस्तै गरेर चाहिँ अब ठुलो एउटा चाहिँ
होइन, अहिले मूलभूत रूपमा कुन कुन मुद्दाहरूमा तपाईँहरूको ध्यान छ भने
होइन ए त्यो अर्थमा हेर्दाखेरि हामीले के भनेका छौँ भने राष्ट्रिय राजनीतिक प्रभाव पार्ने खालका कुराहरूलाई अलि उठाएका छौँ हामीले। त्यो भनेको के हो भने जस्तो हामी सुरुको बैठकमा यो रकमान्तरको विषयमा हामीले अलिकति हेऱ्यौँ, बैङ्किङ तरलताको विषयमा हामीले हेऱ्यौँ, त्यसपछि भूकम्प प्राधिकरणको ले गरेका काम कारबाहीहरूको बारेमा हामीले हेऱ्यौँ भने हिजो माथि हामीले केही पुराना विषयहरू खास गरेर चाहिँ यो नेसनल ट्रेनिङको जग्गा सम्बन्धीको विवाद, त्यसपछि भूपू सैनिकको जग्गा सम्बन्धी विवाद लगायतका विषय पनि हामीले छलफल गरेर त्यो आगामी बैठकमा त्यसलाई टुङ्गो लाउने भनेका छौँ। अब हामीले फर्दर अगाडि चाहिँ हामीले यो खास गरेर नेपाल वायु सेवा निगमको अलिकति जनताको सरोकारको विषय पनि र धेरै ठाउँबाट उजुरी पनि परेको कारणले हामीले त्यो विषयमा पनि छलफल केन्द्रित गर्छौँ। मेरो भनाइ के भने अलिकति राष्ट्रिय महत्त्वका विषयलाई यसपालि हामीले कार्यसूचीभित्र चाहिँ पार्ने कोसिस गरेका छौँ।
यो निगमको चाहिँ कहाँ कहाँबाट परिरहेको रहेछ हजुर?
होइन, यो खास गरेर कतिपय आन्तरिक हिसाबले पनि आएको छ, त्यहाँकै कर्मचारी भनेर पनि आएको छ, कतिपय अब मिडियामा पनि त्यो कुराहरू आइराखेको अवस्था हो। र अब हामीले आफैले अलिकति भित्री रूपमा अध्ययन गर्दाखेरि पनि हाम्रा चाहिँ अब कतिपय आन्तरिक जहाजहरू या चाहिँ नेपाल वायुसेवा निगमले खरिद गरेका जहाजहरू चाहिँ त्यत्तिकै पल्टिने अवस्थामा रहेको अवस्था छ, त्यो फुलफिल पनि भएको छैन। अर्कोतिर पाइलटहरू बेरोजगार भएको अवस्था छ, अर्कोतिर चाहिँ निगमले जहाज किन्नेको किनै गर्नुपर्ने अब त्यो आइराखेको छ। यसका पछाडिका कारणहरू के हुन्, त्यो साँच्चै डेभलपको लागि हो कि त्यहाँ अरू कुनै प्रकारको चलखेलको लागि हो कि भन्ने कुरा अलिकति आशंकाका विषयहरू भएको हुनाले पनि हामीले यो विषय चाहिँ अलि सार्वजनिक वित्तका कुराहरू भएको हुनाले हामीले हेरेका छौँ।
कहिले हेर्नुहुन्छ त, कहिले छ त्यसको मिति?
यसको मिटिङ हामी 22 गते हामी राखेका छौँ।
फागुन 22 गते।
यही 22 गते, अब आउने 22 गते हामीले चाहिँ नेपाल वायु सेवा पर्यटन मन्त्री र हामीले चाहिँ त्यसको प्रमुखलाई चाहिँ बोलाएका छौँ।
अब यो धेरै विषयमा समितिमा छलफल हुने गर्छन्, समितिले निर्देशन पनि दिने गर्छ, तर तिनीहरूको कार्यान्वयन भएको पाइँदैन नि।
हजुर हजुर। अब अलिकति यो पछिल्ला अघिल्ला केही कुराहरूमा त्यो कुरा सत्य हो, केही कुरा कार्यान्वयन पनि भएका छन् र पछिल्ला हामीले गरेका निर्णयहरू करिब करिब कार्यान्वयनको दिशातिर गएको मैले चाहिँ अनुभूति गरेको छु। जस्तो कि एउटा बैङ्किङ तरलताको बारेमा हामीले नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशनअनुसार नै अनुत्पादित क्षेत्रमा लगानी कम गर अथवा त्यसको रेसियो बनाऊ भन्यौँ, हामीले बैङ्किङ तरलताको व्यवस्थापन गर भन्यौँ, उनीहरूले तुरन्तै त्यो बैठक राखेर त्यो पनि गरे, बाहिर निर्णय पनि आइसकेको छ। अब रकमान्तरका कुराहरू पनि हामीले गऱ्यौँ, यद्यपि त्यसमा कतिपय चिजहरू अझै भइराखेको छैन भन्ने पनि आएको छ, त्यसको लागि पनि हामीले विवरणहरू माग गर्ने कुराहरू गरिराखेका छौँ। भने यता भूकम्पको कुरालाई पनि जस्तो एउटा चाहिँ एकमुष्ट कोष, प्राधिकरण कोष निर्माण नभएर हामीलाई समस्या भयो भन्ने कुरा राखेका हुनाले हामीले त्यो निर्देशन गऱ्यौँ र अस्ति भर्खर उहाँहरूले चाहिँ निर्देशक समितिको बैठक राखेर त्यो कोषको परिचालन गर्ने, व्यवस्थित गर्ने निर्णय पनि गर्नुभएको छ। यो हिसाबले हेर्दा केही कुराहरू लागू हुने सङ्केततिर गएको छ एउटा कुरा। दोस्रो कुरा हामीले अब हामी आफै कार्यकारिणी नभएको हुनाले हामीले विषयलाई उजागर गर्ने कुरा हो, त्यसमा फलोअप गर्ने कुरा हो, त्यसमा चाहिँ अलिकति भएन भने त्यसका चाहिँ नियन्त्रण गर्ने संयन्त्रहरू बनाउने कुरा हो।
हामीले अहिले चाहिँ यो अब यद्यपि हामीसँग कार्यकाल थोरै छ, तैपनि मैले चाहिँ तीन प्रकारले यसलाई नियन्त्रण गर्ने सोच चाहिँ मैले बनाएको छु। पहिलो कुरा अब हामीले चाहिँ दिएका निर्देशनहरू भयो भएन भनेर हामीले आफैले फलोअप गर्छौँ। अब हामी जान्छौँ त्यो ठाउँमा, एउटा अध्ययनै हामी गर्छौँ, ठाउँको चाहिँ ठोस अध्ययन गरेर, भौगोलिक अध्ययन गरेर त्यहाँ भौतिक पूर्वाधार कहाँ छ के छ भनेर पनि हामी त्यो पनि अध्ययन गर्छौँ र त्यहाँ तागेदा गर्ने काम गर्छौँ। दोस्रो कुरा हामीले कतिपय सन्दर्भमा चाहिँ अब सार्वजनिक सुनवाई पनि हामी राख्छौँ। यो कुरा एक्सपोज माथि समितिको निर्णय आन्तरिक हिसाबले परिपत्र पठाउने अनि उताबाट विवरण माग्ने माथि होइन कि उपयुक्त विवरण दिएन सम्बन्धित निकायले भने त्यसलाई सार्वजनिक गर्छौँ र हामीले जनतासित हामीले यो अपिल पनि गर्छौँ। हामी चाहिँ यो विषयमा यस्तो हामीले माग गरेको अवस्था हो, तर सरकारले यो सुनेन अथवा सम्बन्धित निकायले यो कुरा सुनेन, यसको निम्ति अब के गर्नु पर्ला भनेर हामीले एउटा पब्लिक हियरिङ जस्तो पनि हामीले त्यो राख्न सक्छौँ। दुईवटा कुरा। तेस्रो कुरा चाहिँ हामीले सोचेको चाहिँ अहिले के हो भने सामान्यतः हाम्रो परम्परा पनि छैन, तर अबदेखि हामीले त्यो परम्परालाई प्रयोग गर्ने पनि हामीले भनेका छौँ। अधिकारले के अरे कानुनले दिएको अधिकार प्रयोग गरेर विषयहरू चाहिँ हामी संसदमा पनि लैजान्छौँ। होल संसदमा पनि यदि समितिमा भएका कुरा रिपोर्ट एक एक वर्षमा बुझाउने चलन त थियो, तर चाहिँ निर्देशन दिएको कार्यान्वयन गरेन भने त्यो रिपोर्टहरू संसदमा जस्ता तस्तै लाने चलन थिएन। त्यो कार्यविधिले त हामीलाई लैजाने भनेको छ, तर कसैले पनि त्यो गरेको अवस्था थिएन अहिलेसम्म। भने हामीले चाहिँ अब केही समय हेर्छौँ, हामी भर्खर आएको एक महिना भयो आज, तर हामी एक दुई महिना हामी अरू हेर्छौँ र यो 2-3 महिनाको अन्तरालमा कति कामहरू हुन्छन् त्यसको पनि हामी लेखाजोखा गर्छौँ। भएका काम र नभएका काम, निर्देशन मानेका कुरा, निर्देशन नमानेका कुराहरू हामीले चाहिँ संसदमा पनि होल संसदको ध्यानाकर्षण गराउने हिसाबले त्यहाँबाट पनि हामी अपिल गर्छौँ। यसले चाहिँ एउटा जवाबदेहिता बढाउँछ कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। अब हामीले हाम्रो निकायबाट गर्न सक्ने अधिकतम पहल हामीले पुर्याउँछ भन्ने हामीलाई लागेको छ।
अब अर्को एउटा के छ भने जस्तो समितिहरूमा जानकारी आयो, समितिमा उजुरी पर्यो भने मात्रै समितिले चासो देखाउने, समिति आफैले पनि विभिन्न निकायमा शङ्का लागेका ठाउँमा होइन, यसो सुनेका हिसाबमा, पत्र पत्रिकामा आएका हिसाबमा तपाईँलाई व्यक्तिगत तौरमा पनि भनिएका हुन्छन्, ती विषयमा पनि समितिले आफैले एउटा संयन्त्र बनाएर त्यसको अनुसन्धान गर्ने, त्यसको अनुगमन गर्ने होइन, त्यो तरिकाले पनि गरेको भए समितिहरू बढी प्रभावकारी हुन्थ्यो कि भन्ने कि।
हजुर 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 हो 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 हजुर, मान्छेहरूको त्यो कुरा पनि आइरहेको छ। हामीलाई पनि कतिपय विषयमा यस्ता अनुभूति पनि हुने गरेका छन्। जस्तो कि खास गरेर हामीले अब व्यक्तिगत उजुरीहरूमा त हामी त्यति धेरै ध्यान केन्द्रित गर्न आवश्यक ठान्दैनौँ अहिले है। अब व्यक्तिले दिएका एउटा व्यक्तिको विरुद्ध अर्को व्यक्तिले दिएको उजुरीहरूलाई माथि हेर्दाखेरि त्यो हेर्ने निकाय छुट्टै छ। अब भ्रष्टाचारी गरेको पनि अख्तियार छ या अरू छन्, सम्पत्ति शुद्धिकरण छ होइन, यो सबै ठाउँ निकायहरू छन्। हामीले चाहिँ आर्थिक र वित्तीय अनुशासनलाई कायम राख्ने, नियमन गर्ने र बेरोजगारको फर्सट गर्ने हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। त्यो हिसाबले हेर्दाखेरि कतिपय यस्ता इस्युहरू पनि यहाँले राखे जस्तै अब हामीले त्यो दिशातर्फ पहल बढाउनुपर्छ। यसो गरेर मात्रै हामीले सार्वजनिक लेखा समितिको महत्त्व र गरिमालाई उच्च राख्न सक्छौँ भन्ने ठानेका छौँ।
दर्शकवृन्द, हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्याय हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम लिउँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं लेखा समितिका सभापति डोरप्रसाद उपाध्याय हाम्रो स्टुडियोमा हुनुहुन्छ। फेरि स्वागत छ।
हजुर, धन्यवाद।
अब राजनीतितर्फ जाउँ होइन।
एकदम
अब तपाईँको पार्टीको नेतृत्वमा सरकार छ।
हजुर हजुर
अब यो सरकार त आयो, तर सरकारमाथि प्रश्न कस्ता आइदिए भने यो सङ्कटमा परे जस्तो देखिन्छ।
हजुर
अब संविधान संशोधन पनि गर्न नसक्ने र आफैले घोषणा गरेको स्थानीय तहको निर्वाचन पनि नहुने हो कि भन्ने आशंका देखिने, के हो यस्तो?
हजुर हजुर हजुर। अब होइन, अब अलिकति समस्याहरू जटिल चाहिँ बनेका छन्। यो सरकारको गठन हुँदाखेरि नै मुख्य तिनवटा कुरामा यसले फोकस गरेको अवस्था हो। पहिलो, शान्ति प्रक्रियाका कामहरूलाई टुङ्गोमा पुर्याउने, दोस्रो भनेको भूकम्पले क्षतिविक्षत भएको जुन देशको अवस्था छ त्यसलाई एउटा व्यवस्थित गर्ने, नियमन गर्ने, र तेस्रो भनेको चाहिँ खास गरेर चाहिँ लामो समयदेखि जो चाहिँ रिक्त रहेको अथवा चाहिँ चुनाव हुन बाँकी रहेको अवस्था छ त्यसलाई चाहिँ परिपूर्ति गर्ने। भन्नुको अर्थ सिधा चाहिँ संविधानको कार्यान्वयन गर्नु। तिनवटा उद्देश्य लिएर यो सरकार गठन भएको थियो र यी उद्देश्यहरूमा यो अगाडि बढेको अवस्था हो। अब यसो गर्दाखेरि अब तत्काल अहिले सरकारले चाहिँ स्थानीय चुनावको घोषणा पनि गरिसकेको अवस्था छ। त्यसका केही आधार पनि होलान् सरकारसँग, आफ्नो आधार नभइकन उसले चुनावको घोषणा पनि गरेका छैन पक्कै पनि। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अलिकति के छ भने यो विषयवस्तु कस्तो हुँदो रहेछ भने अब हामीले समग्र एउटा देशलाई, राष्ट्रलाई निकास दिने बारेमा हामी कति जवाबदेही, कति जिम्मेवारी बन्छौँ, कति हामीले मुलुकको एउटा चिन्ता गरेको अवस्था छ भन्ने कुरा पनि यी परिघटना र घटनाहरूले व्यक्त गरेका छन्। यस अर्थमा हेर्दा माओवादी पार्टी चाहिँ अहिले चाहिँ त्यसप्रति गम्भीर भएको देखिन्छ भने यो माओवादी पार्टीको यो अभियानलाई मलाई के लाग्छ भनेदेखि वास्तवमा चाहिँ अब अरू शक्तिहरूले पनि सहयोग गर्नुपर्छ भन्ने मैले ठानेको छु। तर विषय चाहिँ त्यति सहज सजिलो चाहिँ मैले पनि अनुभूति गरेको छैन।
तपाईँले भन्नुभयो चुनाव गर्नुको निम्ति सरकारले आधार बिना त के घोषणा गरे होला होइन?
हजुर
अब प्रधानमन्त्रीज्यूले त आफ्नो सम्बोधनमा पनि भन्नुभयो र उहाँले बेला मौकामा भनेर पनि रहनुभएको छ कि एउटा दलको कारणले संविधान संशोधन विधेयक लामो समयसम्म संसदमा अड्किरह्यो र संसद नै अवरुद्ध हुने स्थिति आयो।
हो, हजुर हजुर हजुर
अब संसदीय व्यवस्थामाथि नै प्रश्न चिन्ह आउने र संविधान नै कार्यान्वयनमा नजाने अवस्था देखिएपछि मैले निर्वाचन घोषणा गर्नु परेको बाध्यता हो भन्नुभएको थियो।
हो हो
अब संविधान संशोधनको निम्ति के के चाहिन्छ त्यो आधार पनि तयार हुन सकेका छैन, निर्वाचनका आधारहरू पनि तयार हुन सकेका छैन।
हो।
सरकार त कुहिरोको काग जस्तो देखाइन्छ।
अब यस्तो छ, अब यो खास गरेर कस्तो हुँदो रहेछ भनेदेखि अब यसका दुईटा कारणहरू हुन्छन्, एउटा वस्तुगत कारण हुन्छ, एउटा आत्मगत कारण हुन्छ। हामीले चाहिँ अहिले यहाँ खोजेको र देखेको हिसाबले आत्मगत कारण हामीले देखिराखेका छौँ।
कसको आत्मगत कारण?
यो आत्मगत कारण भन्दा बित्तिकै चाहिँ यहाँ रहेका राजनीतिक दलहरू र मतलब सत्तामा साझेदारी गरेका वा चाहिँ सत्ता बाहिर बसेका राजनीतिक दलहरूको एउटा आत्मगत कारणले पनि यहाँ काम गरिरहेको अवस्था छ। यो किनभने यो सरकार, यो यसका गतिविधि, यसका कामहरूप्रति अलिकति चाहिँ अब अलि बिथोल्ने हिसाबले पनि आएको अवस्था हो भने कतिपय वस्तुगत अवस्था नेपालको भू राजनीतिक स्थितिमा हामी चाहिँ वास्तवमा जतिसुकै स्वतन्त्र छौँ भने पनि हाम्रा दैनिक गतिविधि र हाम्रा क्रियाकलापले हामी स्वतन्त्र रहन्छौँ भन्ने कुरा पुष्टि हुँदै आएको छ। त्यसकारण त्यो वस्तुगत कारणले पनि केही हदसम्म काम गरेको जस्तो लाग्छ। यो हिसाबले
तपाईँले भन्नुभएको वस्तुगत भूराजनीति भनेर के छिमेकी राष्ट्रको भूमिकालाई तपाईँले इङ्गित गर्न खोज्नुभयो?
अब यो कस्तो छ हामी देखिराखेका छौँ। अहिले चाहिँ हाम्रा परिघटना घटनाहरूले संविधान जारी गर्ने अवस्थामा पनि हामीलाई कतिपय अप्ठ्याराहरू सिर्जना भएका हुन्, नभएका होइनन्। तर त्यसो हुँदाहुँदै पनि हामीले मुख्यतः नेपाली जनताको जुन 70 वर्षदेखिको चाहना थियो त्यो पुरा गर्नुपर्ने थियो र त्यो हिम्मत चाहिँ हामीले साहस गऱ्यौँ र हजुर
तपाईँले भनेको एउटा चिजमा कहाँनिर सहमति हुन सक्ला भने जो राजनीतिक दलहरूको आत्मगत कारण भनेर जो भन्नुभयो उनीहरू बिचको समस्या होला, तर संविधान अहिले संशोधन गर्नुपर्ने अवस्था र निर्वाचन गर्नको निम्ति तपाईँले जो दोस्रो कारण भन्नुभयो, जो भूराजनीतिक को तर्क औँल्याएर छिमेकी राष्ट्रतर्फ तपाईँले जो अलिकति इङ्गित गर्न खोज्नुभयो त्यो कसरी कारण बन्न सक्छ?
हो हजुर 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 होइन, यस्तो हुन्छ, यो कारण त प्रत्यक्ष कारण होइन। त्यो प्रत्यक्ष कारण त हामी आफ्नो देशको बारेमा आफै निर्णय गर्न सक्षम छौँ, वास्तवमा सक्षम हुनु पनि पर्छ र सक्षम पनि छौँ पनि। तर मुख्यतः फेरि कतिपय कुरा यस्ता हुँदो रहेछन् त्यो नचाहँदा नचाहँदै पनि त्यस्ता निर्णयहरूबाट प्रभावित हुने विश्व राजनीतिमा हामीले त्यो देख्यौँ भने कैयौँ परिघटनाहरू देखिन सक्छ, त्यो प्रभाव नेपालमा परेको भन्ने मैले ठानेको छु। त्यस कारणले पहिलो कुरा मलाई के लाग्छ भने अब सरकारले हिम्मत गर्नुपर्छ, साहस गर्ने कुरा हो, हिम्मत गर्ने कुरा हो।
यहाँनिर के भयो भने सरकारले पनि मधेसी मोर्चासँग पहिला संविधान संशोधन गर्छौँ त्यसपछि निर्वाचनमा जान्छौँ भनेर कमिटमेन्ट गर्ने होइन, र अर्को विपक्षी एमालेसँग निर्वाचन केन्द्रमा छ संशोधन र निर्वाचनलाई एकसाथ अगाडि लैजाउँछौँ भनेर उता भन्ने, आफ्नै पनि डिटर्मिनेसनमा त्यहाँ समस्या छ नि।
हजुर हजुर हो हजुर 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 हजुर। अब होइन, सरकारको भिजनमा समस्या होइन, मुख्य समस्या कहाँनिर आयो भने एउटा त जस्तो जसको लागि हामीले संविधान संशोधन गरेका छौँ उहाँहरू किन यस्तो चाहिँ अत्तालिराख्नु भएको छ, खास गरेर मधेसी मोर्चा जसको पक्षमा भनेर हामीले चाहिँ संविधान संशोधन गऱ्यौँ अथवा शर्त अनुसार तिनमध्ये सहमति अनुसार हामी जब अगाडि बढ्न खोज्यौँ, हाम्रो सरकार अगाडि बढ्न खोज्यो, यो सरकार अगाडि बढ्न खोज्यो, त्यो अवस्थामा मधेसी मोर्चाले त खुसीका साथ निर्वाचनको प्रक्रियामा सहभागी हुनुपर्ने हो या यसमा भाग लिनुपर्ने हो या यसलाई एउटा उत्सवको रूपमा मनाउनु पर्ने हो। तर त्यो नभएर उहाँहरूले जुन एउटा एक प्रकारले प्रत्येक दिन जसो नयाँ एजेन्डाहरू थप्ने, नयाँ चाहिँ मागहरू थप्ने, नयाँ प्रकारका चाहिँ समस्याहरू सिर्जना गरेर जो अगाडि बढ्ने कोसिस गर्नुभएको छ।
यसो हो, उहाँहरूको आशंका भयो, उहाँहरूको आशंका के भयो भने कुरो बल्झाउँदै लगियो, उहाँसँग त सहमति के भयो भने हामी संविधान संशोधन गर्छौँ, संशोधन त भएको छैन।
हजुर हजुर हो, भएको छैन।
उल्टो प्रधानमन्त्रीज्यूले अथवा भनौँ सरकार पक्षले के गरिदियो भने संशोधनलाई त्यहाँ पेन्डिङ अवस्थामा राखेर निर्वाचन घोषणा गरिदियो।
हजुर हो,
भनेपछि त मोर्चासँग भएको सहमतिको विरुद्धमा देखियो नि।
होइन, पेन्डिङ त कसरी भयो र? पेन्डिङ त त्यो संसदमा छलफलमा अगाडि बढिसकेको छ नि त, त्यो विषय त छलफल सुरु भइ पनि सकेको छ संसदमा, त्यो पेन्डिङमा छैन।
पारित गराउनुको निम्ति प्रयत्न गर्नु परेन?
होइन, पारित भने त पहिलो छलफल हुन्छ, त्यसका प्रक्रिया हुन्छ नि। त्यो पहिलो टेबल भयो, टेबल भएपछि त्यहाँ संसदमा छलफल भयो, विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत भयो, भएपछि त्यहाँ सांसदहरूले आफ्ना भनाइहरू राख्ने क्रम जारी छ। अहिले केही कारणले, केही सहमतिको कारण, केही चाहिँ अन्य कारणहरूले संसद नबसेको अवस्था हो। यदि बसेको अवस्था हुन्थ्यो भने यो छलफल जारी रहन्थ्यो र एउटा छलफलको प्रक्रिया र त्यहाँ भएका सांसदहरूको आफ्ना भनाइहरू राख्ने क्रम सिद्धिएपछि अनि त्यसलाई फेरि चाहिँ अब यस्तो छ, यहाँ अहिले 15वटा भन्दा बढी चाहिँ प्रस्तावहरू चाहिँ संशोधनको निम्ति त्यहाँ पेश भएका छन्।
परिमार्जन प्रस्ताव खै?
यद्यपि कतिपय मधेसी मोर्चाले पनि त्यो प्रस्तावहरू पेश गरेको अवस्था छ भने अर्को कुरा के हुन्छ भने यो छलफल गर्दै जाँदा फेरि बाह्य मतलब एउटा राजनीतिक उसमा चाहिँ अर्को एउटा परिमार्जन सहितको प्रस्ताव तयार गर्न पनि सकिन्छ। त्यो कुरा पनि हामीलाई चाहिँ कानुनले रोकेको अवस्था छैन। त्यसो भयो भने फेरि पनि हामीले त्यसलाई चाहिँ परिमार्जनसहित पास गर्न सक्ने अवस्था बन्छ। तर त्यो हजुर
अवस्था चाहिँ सहमतितर्फ जानुभन्दा पनि हिजो मोर्चाले के निर्णय गरिदियो भने संशोधन नहुने हो भने संशोधन नभएसम्म हामी दल पनि दर्ता गर्दैनौँ।
होइन, अब त्यो त उहाँहरूको एउटा अहङ्कार मात्र हो, त्यसले उहाँहरूलाई फाइदा गर्दैन। उहाँहरूले कसरी सोच्नु भएको छ होइन, उहाँहरूले त्यसो भन्दाखेरि मधेसी जनताको पूर्ण रूपमा प्रतिनिधित्व छ, त्यो उहाँहरूले नेतृत्व गर्नुभएको छ भन्ने अर्थ चाहिँ लाग्दैन। किनभने मधेसी जनसमुदायको जुन खालको अहिले भावना प्रकट भइरहेको छ त्यो हिसाबले चुनावमा जानुपर्छ भन्ने दबाब चाहिँ उहाँहरूलाई पनि छ। तर उहाँहरूले जुन इगोको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ त्यसले मलाई लाग्छ सरकारलाई होइन उहाँहरूलाई नै अप्ठ्यारो पर्छ भन्ने मलाई लागेको छ।
अब उहाँहरूले भन्नुभएको त निर्वाचनको हामी विरोधी होइनौँ, तर हामीले निर्वाचन चाहेको स्थानीय तहको होइन कि केन्द्रको हो।
हजुर, त्यो कुरा त सुरुमै भन्नु पर्थ्यो नि त। त्यो कुरा उहाँहरूले किन सुरुमा भन्न सक्नु भएन? मधेसी मोर्चाले आफ्नो ठाउँबाट कुरा राख्दा, त्यो आफ्नो मागमा राख्दा प्रक्रियागत हिसाबले पहिलो चाहिँ माथिबाट गरौँ र चाहिँ तल जाउँ भन्ने कुराहरू त सुरुमै राखेको भए पनि त एउटा छलफलको विषय बन्न सक्थ्यो नि। अनि विषय
तर सामान्य यति कुरा त सरकारले बुझ्नुपर्ने हो कि स्थानीय तहको निर्वाचन गर्ने भने त प्रदेश सभाले हो।
हजुर अब होइन, यस्तो छ, हामी एउटा सङ्क्रमणकालमा छौँ नि त। सङ्क्रमणकाल भनेको चाहिँ के हो भने त्यसमा सबै नियम कानुन अहिले बनिएका कानुनले चाहिँ काम गर्ने भन्ने कुरा होइन। हामीले त्यो एउटा समझदारी, सहमति, एउटा राजनीतिक अभ्यासबाट गर्ने कुरा हो। त्यो हिसाबले हामी सङ्क्रमणकालमा भएको हुनाले हामीले 18-20 वर्षदेखि खाली रहेको स्थानीय चुनावलाई परिपूर्ति गरौँ। त्यसले संविधानले अलिकति जग मतलब जरा हाल्छ, त्यो जग बन्छ संविधानको। त्यो जग बनिसकेपछि अनि हामीले माथिल्लो र प्रदेश सभाको चुनाव चाहिँ एकैचोटि पनि गर्न सक्छौँ भन्ने एउटा मान्यता अनुसार सरकार अगाडि बढायो। सरकारले चाहिँ यस विषयमा चाहिँ मतलब नजरअन्दाज गरेर यो विषय चाहिँ अगाडि सारेको होइन।
मोर्चाका माग सम्बोधन गर्छौँ भनेर यो सरकार गठन भयो, 3 बुँदे सहमति भएको हो होइन?
एकदमै हो हो हो
तर जति गतिविधि भए मोर्चाको सहमति बिना भएनन्।
होइन
निर्वाचन घोषणा गर्दाखेरि पनि मोर्चाको परामर्श लिएन, सहमति लिएन।
होइन, सरकारले त अब यस्तो हो, सरकारले त्यसतर्फ पहल गर्यो गरेन भन्ने कुरा हेर्नुपर्छ। सरकारले चाहिँ मधेसी मोर्चालाई त्यस बारेमा छलफल गर्नलाई बोलायो कि बोलाएन, बैठकहरू आयोजना गर्यो कि गरेन, विषय राख्यो कि राखेन भन्ने कुरा नि कुरा त हजुर होइन होइन, सहमतिमा आउँ भने त कारण उनीहरूले पनि त एउटा चाहिँ भिजन दिन सक्नु पऱ्यो नि त, यो मार्गचित्र दिन सक्नु पऱ्यो नि त।
यसो गर्यो, छलफल गर्ने, बैठक बोलाउने, आफ्ना कुराहरू राख्ने, सहमतिमा आऊ भन्ने, सहमतिमा नआएपछि आफ्नो बाटो हिँड्ने।
यो कुरा भए हामी मान्छौँ अथवा यो कुरा हाम्रो बिचको बाटो हो, यो कुरा चाहिँ हाम्रो एउटा लास्ट एउटा चाहिँ लाइन हो भन्ने कुरा चाहिँ उहाँहरूले भन्न सक्नुपर्छ। त्यो नभन्ने कुरा सुनिराख्ने तर यो कुरा हाम्रो सहमतिमा छैन भनेर बाहिर प्रकट गर्ने कुराले वास्तवमा मधेसी मोर्चाको जवाबदेहिताप्रति जनताले आशंका गरेका छन्। त्यो उहाँहरूले कुन नियतले त्यो गरिराख्नु भएको छ त्यो चाहिँ वास्तवमा उहाँले त्यसको प्रतिफल या त्यसको भोलिको चाहिँ एउटा रिजल्ट चाहिँ उहाँले बेहोर्ने अवस्था हामीले देखिरहेका छौँ।
त्यही त बडो कठिन भयो कि अब आफैले दर्ता गरेको संविधान संशोधन प्रस्ताव विधेयकलाई कसरी पारित गर्ने, संविधान संशोधन कसरी गर्ने, बहुमत पुर्याउन, दुई तिहाई पुर्याउन पनि सरकारलाई समस्या भइगयो।
हो
त्यो पनि एउटा गलगाँडा जस्तो भएर सरकारका अगाडि आयो।
हो
अब निर्वाचनको कुरा गर्ने हो भने निर्वाचनमा नजाने भनिसकेका छन् होइन?
हजुर हजुर, अब त्यही त, अब
यो दुइटै चिजलाई सफल चाहिँ अब कसरी बनाउने त?
यस्तो हुन्छ। अब यसमा त अब हाम्रा धेरै अप्ठ्यारा अप्ठ्यारा केसहरूमा पनि राजनैतिक सहमति बन्दै आएका छन् होइन। हामीले विगतमा पनि हामी त्यो संविधान जारी गर्ने बेला पनि त्यो देख्यौँ, भूकम्पले छेदविच्छेद पारेको अवस्थामा पनि एउटा एकताबद्ध भएर अगाडि बढ्ने नेतृत्वले त्यो पहल पनि गर्यो र सायद मलाई लाग्छ हामी अझै निराशावादी अब त्यो कोणबाट हामी कुरा नगरौँ। यो सरकारले फेरि पनि यस्ता समस्याहरूको बिचबाट अर्को कुनै निकास, मध्यमार्गी निकास खोजेर पनि एउटा राजनीतिक सहमतिको एउटा वातावरण बनाउन सक्छ।
यस्तो हो,
त्यो हामीलाई चाहिँ त्यो आशा गर्ने ठाउँ छ र सरकारको नेतृत्व, सरकारको दूरदर्शिता गरेको जो अहिले प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डको पनि एउटा गतिशीलता, लचकता, त्यो एउटा चाहिँ दृष्टिकोणमा चाहिँ अब जहाँ पनि समाहित हुन सक्ने जो उहाँको एउटा क्षमता पनि छ, त्यो क्षमताको कारणले पनि मलाई लाग्छ अब केही छलफलपछि, वाद संवाद पछि चाहिँ फेरि एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
निष्कर्ष आउनु, निकास आउनु साह्रै राम्रो हो होइन?
हजुर हजुर
तर त्योभन्दा अगाडि स्थानीय तहको निर्वाचन हामी गर्दैछौँ, तर स्थानीय तहको सङ्ख्या निर्धारण भएको छैन, स्थानीय तहको सीमा निर्धारण भएको छैन, राजनीतिक दल सम्बन्धी ऐन नै आएको छैन।
हजुर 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 हजुर।
अनि
अब यस्तो छ, यो निर्वाचन गर्न हामीलाई तिनवटा कुरा हामीलाई आवश्यक पर्ने हो होइन। एउटा राजनीतिक सहमति हो, एउटा कानुन हो, एउटा चाहिँ त्यस प्रकारको संरचना हो जो स्थानीय पुनर्संरचना भनिन्छ। स्थानीय पुनर्संरचनाको कुरा करिब करिब टुङ्गिया छ। अब 3 दिनभित्र त्यो कुरा सम्पन्न हुने, आज हिजो मात्र मन्त्री परिषदले 3 दिनको समयावधि छुट्याएको छ र केही खाका उसले तयार पनि गरेको अवस्था छ भनी त्यो करिब टुङ्गिएको अवस्था हो। अब हामीलाई चाहिँ कानुनको हिसाबले गर्दा अब केन्द्रीय तहको निर्वाचन गर्ने कानुन मात्रै संसदमा रहेको अवस्था हो, बाँकी कुरा टुङ्गिसकेको अवस्था छ। दुईवटा कानुन संसदमा दर्ता भएका छन्, त्यो हामी छिटै पास गर्न सक्ने अवस्थामा छौँ, संसद बस्दा बित्तिकै हामी गर्छौँ। भनेपछि अब अलिकति चाहिँ हाम्रो रहेको समस्या चाहिँ राजनीतिक सहमतिको समस्या हो। त्यो समस्या पनि मलाई के लाग्छ भने छलफल गर्दै जाँदा सम्भवतः हामी 8-10 दिनभित्र यो कुरा टुङ्गो लाउनुपर्छ। 8-10 दिनभित्र हामीले टुङ्गो लाउन सकेनौँ अहिलेकै प्रक्रियामा भनेदेखि हामीले फेरि अर्को विकल्प खोज्नुपर्छ, सायद सरकार त्यतातिर जान्छ होला।
अर्को विकल्प भन्नाले
अर्को विकल्प भनेको हामीले अर्को जस्तो यो अहिले संशोधन भएको संशोधन प्रस्तावलाई थाती राख्न सक्छौँ हामीले। त्यसपछि मधेसका कुराहरू जस्तो प्रदेश सभा के अरे केन्द्रीय प्रतिनिधि सभाको चुनाव गर्ने उहाँहरूको कुरा हुनसक्छ, त्यो कुरामा पनि हामीले फेरि विचार गर्न सक्छौँ। त्यसमा एमालेको पनि एउटा सहमति हुनसक्छ, त्यसमा माओवाद
8-10 दिनभित्र राजनीतिक सहमति भएन स्थानीय तहको निर्वाचनको लागि भने हामी केन्द्रको निर्वाचनतर्फ उद्धत हुन सक्छौँ।
हो भने मतलब छलफल सुरु हुनसक्छ। मलाई चाहिँ त्यो लाग्छ। यो कुनै आधिकारिक निर्णय भन्दा पनि यो एउटा विश्लेषणको हिसाबले हेर्दाखेरि 8-10 दिनभित्र यो टुङ्गो लागेन भने यो वैशाख 31 को चुनाव पनि त्यति सजिलै भइहाल्ने स्थिति बन्दैन।
तपाईँको विश्लेषण
किनभने यो चुनाव भनेको चाहिँ अब एक ठाउँमा घोषणा गर्ने कुरा होइन, त्यो चाहिँ एउटा आम सर्वस्वीकृत बनाउने कुरा हो। त्यो सम्भावना कम हुँदै जान्छ। त्यसो भयो भने अब हामीसँग त अब माघ 7, अघिल्लो माघ 7, अब आउने माघ 7 भन्दा अर्को हामीसँग लाइन छैन, अन्तिम म्याद भनेको त्यो अवस्था छ। त्यो भित्र हामीले कमसेकम हामीले चाहिँ प्रतिनिधि सभाको चुनाव गर्नै पर्ने हुन्छ। त्यो भइएन भने फेरि सङ्कटकाल लम्बिने खतरा हुन्छ। त्यो खाली भयो भने त्यहाँ अरू चलखेलहरू बढ्छन्।
यस्तो वैशाख 31 मा आफैले घोषणा गरेको स्थानीय तहको निर्वाचन यो सरकारले गर्न सकेन भने सरकारको नैतिकतामाथि प्रश्न आउँछ र तपाईँहरूको काङ्ग्रेससँग एउटा सहमति पनि के छ भने 9 महिनापछि अथवा भनौँ पहिलो चरणको चुनाव सकिसकेपछि स्थानीय तहको सरकार फेरबदल गर्ने अथवा नेतृत्व काङ्ग्रेसलाई दिने, त्यो कुरा पनि छ त्यहाँ।
हजुर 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 हजुर। होइन, अब यस्तो मुख्य कुरा नैतिकताको प्रश्न त आफ्नो ठाउँमा होला, तर मुख्य कुरा जिम्मेवारीको प्रश्न हो जस्तो लाग्छ। सरकारले आफ्नो जिम्मेवारी कसरी पुरा गर्छ भन्ने कुरा हो। अब सरकारले गम्भीरतापूर्वक विषयलाई प्रस्तुत गरिसकेका छ। त्यस कारण पहिलो कुरा त वैशाख 31मै चुनावमा केन्द्रित हुने र त्यसले संविधान कार्यान्वयनमै मद्दत गर्ने कुरा हो, त्यसमै लाग्नुपर्छ र मलाई लाग्छ त्यसमै मिहिनेत गर्नुपर्छ, त्यो गरिराखेको छ। यदि त्यो भएन भनेदेखि संविधान कार्यान्वयन गर्ने यो सरकारको अर्को महत्त्वपूर्ण जिम्मेवार हो। त्यस कारण संविधान कार्यान्वयन गर्ने हिसाबले यदि स्थानीय तहको भएन भने पनि प्रतिनिधि सभाको चाहिँ चुनाव गराएर भए पनि संविधान कार्यान्वयन गर्ने दिशातिर चाहिँ जानुपर्छ। त्यो जिम्मेवारी हो, त्यसले चाहिँ त्यो नैतिकता र अनैतिकताको प्रश्न उठ्छ भन्ने मलाई लाग्दैन।
3 तहको निर्वाचन गरुन्जेलसम्म काङ्ग्रेस माओवादीको गठबन्धन कायमै रहन्छ।
अब यो घटनाक्रमले पुष्टि गर्ने कुरा हो। अब हामीले देशलाई कुन दिशातिर लैजाने, देशलाई कता होइन, यस्तो होइन, त्यो कुरा सही कुरा हो आफ्नो ठाउँमा, तर पनि मुख्य कुरा समझदारी अनुसार हामी जाने कुरा हो र देशले अहिले के पाएको छ भन्ने कुरामा हामीले हेर्नुपर्छ।
घटनाक्रमहरूलाई त तपाईँहरूले बनाउने कुरा पनि हो, आफै घटना कहाँ हुन्छ र?
सरकारले चाहिँ आफ्ना गतिविधिहरूलाई जनतामा केन्द्रित गर्ने हिसाबले अगाडि बढायो भने यो सरकार लामो समयसम्म चल्न सक्छ। यदि चाहिँ त्यहाँ पनि केही कुराहरू आफ्नै चाहिँ अब गठबन्धनभित्र पनि केही समस्याहरू छलफलहरू केन्द्रित भयो भने फेरिन पनि सक्छ। त्यस कारणले गर्दा यो सरकार फेरिने बन्ने भन्ने कुरा हाम्रो एउटा परम्परा जस्तो पनि बनाएको छ। स्थायी प्रकारको संरचना नबनाएको कारणले पनि केही समस्याहरू पनि भएका छन्। त्यसकारण यो कुरामा सरकारका आफ्ना गतिविधिको आधारमा यो कुरा भर पर्छ। अहिले चाहिँ हामीले गठबन्धन तोडिन्छ वा तोडिन्न अथवा यो सरकारको आयु कति हो, भविष्य कति हो भनेर अन्दाज चाहिँ नगरौँ जस्तो लाग्छ।
समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं लेखा समितिका सभापति डोर प्रसाद उपाध्याय हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।